साथीहरू नमस्कार। आजको भिडियोमा म आउँदो असोज 4 गते हुने पूर्वयोग्यता परीक्षालाई मध्यनजर गरेर सार्वजनिक संस्थानको अवधारणा, यसको विकासक्रम, उद्देश्य र महत्त्वको बारेमा चर्चा गर्नेछु। आउनुहोस् लागौँ आजको विषयवस्तुतिर। सुरुमा सार्वजनिक संस्थानको परिचयबाट सुरु गरौँ साथीहरू। सार्वजनिक संस्थान भनेको के हो त? सरकारको पूर्ण वा अधिकांश स्वामित्व, दुईटा टर्म छ यहाँनिर, कि त पूर्ण स्वामित्व हुन्छ कि त अधिकांश स्वामित्व हुन्छ। अधिकांश स्वामित्व भनेको चाहिँ 50% भन्दा बढी र पूर्ण स्वामित्व भनेको चाहिँ 100% र नियन्त्रणमा स्थापना भई सञ्चालन हुने निकायहरू नै सार्वजनिक संस्थान हुन् भन्ने कुरा भयो। कि त पूर्ण स्वामित्व हुन्छ कि त अधिकांश स्वामित्व हुन्छ। त्यसैगरी अर्को यहाँनिर परिभाषा छ, विभिन्न वस्तु तथा सेवाको उत्पादन तथा वितरणमा संलग्न हुने सरकारको नीति तथा लगानीमा स्थापना भएका व्यावसायिक स्वायत्तता प्राप्त प्रतिष्ठानहरूलाई नै सार्वजनिक संस्थान भनिन्छ। यहाँनिर दुई तीनवटा कुराहरू छ साथीहरू। एक त सार्वजनिक संस्थानले के गर्ने भए? वस्तु तथा सेवाको उत्पादन गर्ने भए, उत्पादन गरेर आम नागरिकलाई वितरण गर्ने भए। अनि यिनीहरू कसरी स्थापना गरिएका हुन्छन् त भन्दाखेरि सरकारको आफ्नो नीति र सरकारको लगानीमा स्थापना भएका हुन्छन्। त्यो लगानी कि त पूर्ण हुन्छ कि त अधिकांश स्वामित्वको हुन्छ। अनि यिनीहरू के हुन्छन्? व्यावसायिक स्वायत्तता, व्यवस्थापनको स्वायत्तता प्राप्त प्रतिष्ठानहरू हुन्छन्। तिनीहरूको सञ्चालन गर्ने चाहिँ तिनीहरूसँग पूर्ण आफ्नै एउटा स्वायत्तता प्राप्त हुन्छ। त्यस्ता निकायहरूलाई, त्यस्ता प्रतिष्ठानहरूलाई चाहिँ सार्वजनिक संस्थान भनिन्छ। यिनीहरूको व्यवस्थापन र सञ्चालनमा सरकारको प्रत्यक्ष प्रभाव रहन्छ। अब सरकारकै नीति तथा लगानीमा स्थापना भएका भनिसकेपछि त्यसमा सरकारको प्रभाव त रहने नै भयो। सरकारको प्रत्यक्ष प्रभाव हुन्छ, प्रत्यक्ष रेखदेख र नियन्त्रण हुन्छ सार्वजनिक संस्थानहरूमा। भलै तिनीहरूको सञ्चालन, तिनीहरूको आफ्नो कसरी काम गर्ने भन्ने चाहिँ तिनीहरूको स्वायत्त हुन्छन् त्यो कुरामा चाहिँ, तर अन्य कुराहरूमा दिशानिर्देश गर्ने काम चाहिँ फेरि सरकारको नै हुन्छ। यो कुराहरू जानौँ। यी संस्थानहरूले सार्वजनिक वस्तु तथा सेवाको उत्पादन, वितरण, पुनर्वितरण, अत्यावश्यक सेवा प्रवाह मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। सार्वजनिक संस्थानले कुनै पनि अब राष्ट्रको आर्थिक विकास होस् अथवा सामाजिक विकास होस् अथवा सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। नेपालका विभिन्न अहिले 45वटा सार्वजनिक संस्थान छन्। तिनीहरू कुनै न कुनै रूपमा आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकासमा तिनीहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। यो भयो सार्वजनिक संस्थानको एउटा परिचय। यसमा एक दुईवटा कुराहरू हामीले भुल्नै नहुने कुरा चाहिँ पूर्ण वा अधिकांश स्वामित्व हुन्छ, अनि वस्तु तथा उत्पादन र वितरणमा संलग्न हुन्छन् र व्यावसायिक स्वायत्तता प्राप्त हुन्छ। यी तिनवटा कुराहरूलाई चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ यसको डेफिनेसन लेख्दाखेरि। अब सार्वजनिक संस्थानको अवधारणा कसरी यसको कन्सेप्ट सुरुवात भयो भन्ने कुराहरू छलफल गरौँ। राज्यको औपचारिक स्थापनासँगै, जहिलेदेखि राज्यको सुरुवात भयो, राज्यको औपचारिक स्थापनासँगै राज्यद्वारा नियन्त्रित उद्योग तथा कल कारखाना मार्फत वस्तु तथा सेवा उत्पादन र वितरणको थालनी भएको मानिन्छ। पहिलो विश्वयुद्धपछि विकसित पश्चिमी देशहरूमा राज्यद्वारा सञ्चालित आर्थिक क्रियाकलापहरूलाई बजेटद्वारा अलग गरी व्यावसायीकरण गरेर त्यस्ता संस्था सञ्चालनलाई निजी व्यवसायसँग मिल्दोजुल्दो बनाउने प्रयास गरियो। के भयो त फर्स्ट वर्ल्ड वारपछि भन्दाखेरि जुन विकसित देशहरू छन्, पश्चिमा देशहरू, तिनीहरूले चाहिँ जुन आर्थिक क्रियाकलाप गर्ने सरकारी संयन्त्रहरूलाई चाहिँ तिनीहरूलाई व्यावसायिकरण गर्यो र ती जो संस्थाहरू आर्थिक क्रियाकलाप गर्ने संस्थाहरू थिए तिनीहरूलाई निजी व्यवसायसँग मिल्दोजुल्दो बनाउने प्रयास गरियो। त्यसपछि सन् 1930को आर्थिक मन्दीपछि बजार संयन्त्र प्रभावकारी रूपमा कार्य गर्न असफल भएर अर्थव्यवस्थालाई योजनाबद्ध रूपमा चाहिँ अगाडि बढाउन सार्वजनिक संस्थानको स्थापनामा तीव्रता आयो। आर्थिक मन्दीपछि चाहिँ यसको झनै यसको आवश्यकता चाहिँ महसुस हुन गयो र त्यसपछि चाहिँ यो संस्थानहरूको स्थापना चाहिँ तीव्र रूपमा वृद्धि हुँदै गयो। त्यसै गरी अब यो दोस्रो विश्वयुद्धपछि लोक कल्याणकारी राज्य अवधारणाले प्राथमिकता पाएसँगै जनतालाई सेवा दिनका लागि सार्वजनिक संस्थानहरू स्थापना हुन थाले। यो वेलफेयर स्टेटको कन्सेप्ट अनुसार चाहिँ अब सबै काम राज्यले गर्न सक्दैन, एउटा छुट्टै अङ्ग बनाउनुपर्छ भन्ने आवश्यकता महसुस भयो। यसमा के हुन्छ भने राज्यले आफ्नो कर्तव्य, राज्य आफ्नो कर्तव्यबाट पनि टाढा भाग्न पाउँदैन र जनतालाई सेवा पनि दिनुपर्ने हुन्छ। त्यही भएर जनतालाई सेवा दिनकै लागि सार्वजनिक संस्थानहरू स्थापना गर्न थालियो। अब यसको विकासक्रमहरू कसरी सुरुवात भयो त त्यो जानौँ है त। यहाँनिर दुईटा प्रश्न राखेको छु मैले। विश्वको पहिलो संस्थान कुनलाई मानिन्छ? विश्वकै पहिलो संस्थान चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका, सन् 1971मा स्थापना भएको ब्याङ्क अफ नर्थ अमेरिकालाई विश्वको पहिलो संस्थान मानिन्छ। हामीलाई यहाँ यो च्याप्टरहरूबाट पनि एमसिक्यू टाइपकै क्वेसनहरू सोध्ने हुनाले हामीले पढ्ने कन्सेप्चुअल नलेजबाट हामीले एमसिक्यू जेनेरेट गर्न सक्नुपर्छ साथीहरू। अब विकासक्रम पढ्दै गर्दा यसबाट एउटा सम्भाव्य प्रश्न विश्वको पहिलो संस्थान कुन हो भनेर पनि सोध्न सक्छ। त्यही भएर ब्याङ्क अफ नर्थ अमेरिकालाई चाहिँ विश्वको पहिलो संस्थानको रूपमा लिने गरिन्छ। अर्को प्रश्न राखेको छु मैले यहाँ, आधुनिक प्रकृतिको विश्वको पहिलो संस्थान कुनलाई मानिन्छ? पहिलो संस्थान चाहिँ त्यसलाई भनियो आधुनिक प्रकृतिको भनियो। यहाँनिर फेरि आधुनिक प्रकृतिको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी, बेलायत। यो बेलायतमा युकेमा अवस्थित पोर्ट अफ लन्डन अथोरिटी भन्ने संस्थानलाई चाहिँ विश्वकै पहिलो आधुनिक प्रकृतिको संस्थान मानिन्छ। अब नेपालमा विकासक्रम कसरी भयो त? नेपालमा कसरी यो सार्वजनिक संस्थानको विकासक्रम कसरी सुरुवात भयो त्यो बारेमा जानौँ। यसबाट पनि हाम्रो थुप्रै क्वेसनहरू, एमसिक्यू क्वेसनहरू बन्छ, म भन्दै जानेछु हजुरहरूलाई। नेपालमा सार्वजनिक संस्थान स्थापनाको पहिलो चरण अन्तर्गत चाहिँ 1993मा, विक्रम सम्वत 1993मा विराटनगर जुट मिल्सको स्थापना भनेपछि यहाँनिर एउटा प्रश्न बनिहाल्यो, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो त भन्दाखेरि विक्रम सम्वत 1993मा स्थापित विराटनगर जुट मिल्स नै नेपालको पहिलो सार्वजनिक संस्थान हो। एउटा महत्त्वपूर्ण प्रश्न यहीँनिर बनिहाल्यो। अनि पहिलो पञ्चवर्षीय योजनाको अन्तिम वर्ष 2018, किनकि नेपालमा योजनाको सुरुवात चाहिँ 2013 सालमा भयो। पहिलो पञ्चवर्षीय भनेपछि 5 वर्ष, अन्तिम वर्ष चाहिँ कुन भयो त? 18 भयो, 2018। नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 8 पुगेको रहेछ त्यतिखेर। सातौँ योजनाको अन्तसम्ममा सार्वजनिक संस्थानको सङ्ख्या 62 पुगेको छ। यो सातौँ योजनाको अन्तसम्ममा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या 62 पुगेको रहेछ। यो नेपालमा सबैभन्दा बढी पुगेको यतिखेर नै हो। यो घट्दै आएर अहिले 45मा कायम भएको छ। एक ताका चाहिँ 62 पुगेको रहेछ। त्यो चाहिँ सातौँ योजनाको अन्तसम्ममा रहेछ। अनि यहाँनिर अर्को एउटा प्रश्न बन्छ साथीहरू, सरकारी स्वामित्वका संस्थान निजीकरण गर्ने कार्य कुन योजना अवधिबाट सुरुवात गरियो भनेर प्रश्न सोध्छ हामीलाई। यसको सही उत्तर चाहिँ हाम्रो आठौँ योजनादेखि, यहाँ मैले राखेको छु, आठौँ योजना अवधिमा सरकारी स्वामित्वका संस्थान निजीकरण गर्ने कार्यले तीव्रता पाएको हो। हाल नेपालमा 45 सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्। यो हालै प्रकाशित जुन यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा भन्ने 2082 भन्ने प्रकाशित भयो, त्यसमा चाहिँ 45 सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन् भनिएको छ। अब सार्वजनिक संस्थानको उद्देश्य हामीले यसको परिभाषा जान्यौँ, अवधारणा जान्यौँ, विकासक्रम जान्यौँ भने अब यसको उद्देश्य के हो त? सार्वजनिक संस्थान किन स्थापना गरेका हुन्छन्, किन यिनीहरूको आवश्यकता पर्यो, त्यो हेरौँ। अघि हामीले परिभाषा खण्डमै भनिसकेका छौँ, आधारभूत वस्तु तथा सेवा उपलब्ध गराउने हो यिनीहरूको मुख्य काम भनेको। त्यही भएर यहाँ पहिलो नम्बरमै राखेको छु मैले, नागरिकलाई आवश्यक आधारभूत वस्तु तथा सेवा सर्वसुलभ रूपमा सुगम र दुर्गम सबै क्षेत्रमा सहज रूपमा उपलब्ध गराउनु सार्वजनिक संस्थानको उद्देश्य हो, प्रमुख उद्देश्य यही नै हो। यहाँनिर दुईटा टर्म महत्त्वपूर्ण छ, एउटा सुगम दुर्गम भन्ने। हेरौँ है त, यहाँ सुगम क्षेत्रमा जहाँ बजारिया क्षेत्रमा अथवा राम्रो क्षेत्रमा, सहरी क्षेत्रमा मात्र यसले सेवा प्रदान गर्दैन, यसले दुर्गम क्षेत्र हुम्ला, जुम्ला, डोल्पा त्यहाँ पनि सार्वजनिक संस्थान पुगेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल टेलिकम लगायत थुप्रै सार्वजनिक संस्थानहरू त्यहाँसम्म पुगेका छन्। अर्थात् सार्वजनिक संस्थानको कार्यक्षेत्र भनेको कुनै सुगम क्षेत्र मात्रै होइन, यसले दुर्गम क्षेत्रसम्म पुगेर त्यहाँका नागरिकलाई पनि आधारभूत वस्तु तथा सेवा उपलब्ध गराउँछ भन्ने यसको मुख्य मान्यता रहन्छ।
त्यसै गरी अब यहाँ अर्को उद्देश्य राखेको छु मैले, उत्पादित वस्तु तथा सेवाको गुणस्तर कायम राखी बजार क्षेत्रलाई निजी क्षेत्रको मिलेमतो र एकाधिकारबाट मुक्त राख्नु। अब यो निजी क्षेत्रको एउटा महत्त्वपूर्ण, निजी क्षेत्र पनि एउटा आर्थिक विकासको लागि राज्यको एउटा महत्त्वपूर्ण खम्बा त हो, तर निजी क्षेत्रको एउटा दोष, एउटा कमजोरी के हुन्छ भने निजी क्षेत्र मिलेमतो र एकाधिकारमा लिप्त हुने गरेको भन्ने सुन्नमा आउँछ। मिलेमतो हुन्छ, एकाधिकार हुन्छ, कार्टेलिङ हुन्छ भनिन्छ। त्यही भएर यो कुरालाई काउन्टर गर्नको लागि चाहिँ सार्वजनिक संस्थानको अवधारणा आएको हो। किन भन्दाखेरि सार्वजनिक संस्थानले गर्दाखेरि सार्वजनिक संस्थानले के गर्ने भयो, वस्तु तथा सेवा जुन निजी क्षेत्रले उत्पादन गर्ने थियो यदि सार्वजनिक संस्थान नभएको भए त्यस्तो वस्तु तथा सेवाको उत्पादन गर्ने भयो र त्यो उत्पादन पनि कसरी गर्ने भयो त भन्दाखेरि गुणस्तर कायम राखेर, कमसल वस्तु होइन, गुणस्तरीय वस्तु नै उत्पादन गर्ने भयो। भनेपछि यसले के गर्ने भयो त, निजी क्षेत्रको जुन मिलेमतो र एकाधिकार हुन्छ त्यसलाई चाहिँ तोड्ने भयो, त्यो चाहिँ हुन नपाउने भयो। यसको एउटा उद्देश्य पनि यो हो। अनि अर्को छ निजी क्षेत्रको लगानी आकर्षित नहुने क्षेत्रमा वस्तु तथा सेवा उपलब्ध गराउनु। अब सबै क्षेत्रमा निजी क्षेत्र पुग्न सक्दैन, सबै क्षेत्रमा निजी क्षेत्रले लगानी गर्न सक्दैन भने त्यस्तो क्षेत्रहरू चाहिँ के गर्छ, सार्वजनिक संस्थानले त्यस्तो क्षेत्रमा वस्तु तथा सेवा उपलब्ध गराउँछ। भनेपछि आम नागरिकहरू जुन जनताहरू छन्, हामी जस्तो उपभोक्ताहरू छौँ, उनीहरू चाहिँ कुनै पनि सेवाबाट वञ्चित नहुने स्थिति यहाँनिर आउने भयो। किनकि निजी क्षेत्र पुग्ने ठाउँमा निजी क्षेत्रले गर्ने भयो, व्यावसायिक क्षेत्रले गर्ने भयो, निजी क्षेत्र नपुग्ने ठाउँमा संस्थान जाने भयो, अझै संस्थान पनि पुग्न सकेको छैन भने राज्य आफैले गर्ने भयो। त्यही भएर यो पनि एउटा महत्त्वपूर्ण छ। अर्को छ बजार संयन्त्रमा राज्यको उपस्थिति जनाई यस बजारका क्षेत्रका कमजोरीहरू सुधार गर्नु। त्यही हो, अब बजार क्षेत्रलाई खुल्ला बजार नछोडे त भनिन्छ, त्यही नि त्यहाँ के छ त भन्दाखेरि निजी क्षेत्र मात्र हुँदाखेरि त्यहाँ एकलौटी हुन्छ, एकाधिकार हुन्छ। त्यही भएर त्यहाँ ए राज्य छ है भन्ने एउटा उपस्थिति पनि जनाउँछ र बजार क्षेत्रका कमजोरीहरू, कमी कमजोरी तिनै हुन्, मिलेमतो, एकाधिकार, कार्टेलिङ, कृत्रिम अभाव सिर्जना, यस्ता यस्ता कुराहरू चाहिँ सुधार गर्छ यसले। अनि त्यस्तै उपलब्ध साधन स्रोतको कुशल एवं मितव्ययी उपयोग गर्दै आर्थिक तथा सामाजिक विकासमा योगदान गर्नु। अब सरकारकै एउटा अङ्गको रूपमा रहेको हुन्छ सार्वजनिक संस्थान, त्यही भएर अब सरकारमा जुन हामीलाई सरकारलाई उपलब्ध अथवा राज्यमा उपलब्ध जुन साधन स्रोत छन् त्यसको कुशल एवं मितव्ययी उपयोग गर्ने नै भयो राज्यकै अङ्ग भएपछि। त्यसले गर्दा के हुने भयो, आर्थिक तथा सामाजिक विकासमा योगदान गर्ने भयो। र अर्को छ राज्यका लागि अथवा सरकारका लागि आम्दानी सिर्जना गर्ने, किनकि वस्तु तथा सेवा उत्पादन वितरण बिक्री वितरण मार्फत सार्वजनिक संस्थाले पनि आम्दानी गर्छ भने अब त्यसमै सरकारको लगानी भएको भएर सरकारलाई स्वतः आम्दानी प्राप्त हुने भयो, राजस्व सङ्कलन हुने भयो सरकारको। यो यिनीहरू चाहिँ हामीले उद्देश्यहरूमा यसरी लिस्ट आउट गरेका छौँ, यो ख्याल गर्नुहोला। त्यसै गरी सार्वजनिक संस्थानको महत्त्वतिर लागौँ। किन चाहियो त सार्वजनिक संस्थान? अब यो उद्देश्यहरूबाट नै प्रष्ट त भइसकेको छ धेरै कुराहरू, तैपनि अब महत्त्व यहाँनिर दुई चारवटा कुराहरू गर्न गइरहेको छु। सार्वजनिक संस्थानले नेपालको आर्थिक तथा सामाजिक विकास, पूर्वाधार निर्माण, दुर्गम क्षेत्रमा वस्तु सेवा प्रवाह गर्ने जस्ता कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। अब सार्वजनिक संस्थानको महत्त्वलाई अब यो ध्यानअनुसार उल्लेख गर्न सकिन्छ भनेर भनेको छु मैले। अब यहाँ एक दुईवटा पोइन्टहरू छ। पहिलो भनेको आर्थिक तथा पूर्वाधार विकास गर्ने। किन चाहियो त सार्वजनिक संस्थान भन्दाखेरि आर्थिक तथा पूर्वाधार विकास गर्न सार्वजनिक संस्थानको आवश्यकता महसुस गरियो। अब औद्योगिकरण र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना। रोजगारी सिर्जना त स्वतः नै भइहाल्यो, किनकि उद्योगहरू स्थापना हुन्छन् हैन, उद्यमशीलताको प्रवर्धन हुन्छ। उद्योगहरू स्थापना भएपछि त्यहाँ कर्मचारी राख्नु पर्यो, कर्मचारी त्यहाँ आह्वान भएपछि रोजगारी सिर्जना त यत्तिकै नै भइहाल्ने भयो। अर्को छ आयात प्रतिस्थापन र निर्यात प्रवर्धन। यो के भन्न खोजेको भन्दाखेरि अब हाम्रो मुलुकलाई चाहिने जुन वस्तु तथा सेवाहरू यदि हाम्रै मुलुकभित्रको कुनै एउटा निकायले उत्पादन गर्छ, वितरण गर्छ भने हामीलाई बाहिरबाट सामान ल्याउनु परेन। त्यसले गर्दा के भयो त भन्दाखेरि सम्बन्धित क्षेत्रको आयात हाम्रो घट्यो, प्रतिस्थापन भयो।
र यदि हामीले गुणस्तरीय अन्तर्राष्ट्रिय बजारमा समेत उपभोग गर्न सकिने, प्रतिस्पर्धा त्यहाँ गर्न सक्ने वस्तु तथा सेवा उत्पादन गर्न सक्यौँ, वस्तु उत्पादन गर्न सक्यौँ भने हामीले एक्सपोर्ट पनि गर्न सक्यौँ, निर्यात पनि गर्न सक्यौँ, जसले गर्दा हाम्रो वैदेशिक व्यापार पनि फस्टाउने हुन्छ, निर्यात प्रवर्धन हुने हुन्छ, विदेशी मुद्रा आर्जन हुने हुन्छ। अनि अर्को सञ्चार र ऊर्जा क्षेत्रमा पूर्वाधार निर्माण। अब सञ्चार क्षेत्रमा, ऊर्जा क्षेत्रमा हैन पूर्वाधार निर्माण गरेर आर्थिक तथा पूर्वाधार विकासको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ सार्वजनिक संस्थानले। पहिलो पोइन्ट यो भने मैले दोस्रो पोइन्ट भनेको छु आधारभूत सेवा र बजार नियमन। यो कुरा अघि पनि आइसकेको छ। आधारभूत र सार्वजनिक प्रकृतिका वस्तु तथा सेवाको उत्पादन त भइहाल्यो, वितरण भइहाल्यो, जनताको आवश्यकता पूर्ति हुने भयो यसले गर्दाखेरि। अनि अरू यो बजार नियमन चाहिँ के भन्न खोजेको भन्दाखेरि अघि नै आइसक्यो हाम्रो, बजारमा उपस्थिति जनाउँछ सार्वजनिक संस्थानले, राज्यको उपस्थिति बजारमा जनाउँछ, यो बजार असफलतालाई नियन्त्रण गर्छ। अब बजार असफलता भनेको के हो त भन्दाखेरि कृत्रिम अभाव सिर्जना गर्ने, कार्टेलिङ गर्ने, सिन्डिकेट कायम गर्ने, कालोबजारी गर्ने, यस्तो जुन कुराहरू छ यिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ आफ्नो उपस्थिति जनाएर। त्यसैगरी तेस्रो अर्को यहाँ पोइन्ट राखेको छु, वित्तीय विकास र राजस्व सङ्कलन। अघि पनि आइसकेको छ यो आम्दानी राज्यले गर्छ भन्ने कुराहरू, त्यही कुराहरू हो यो। वित्तीय सेवाको विस्तार, स्रोत परिचालन, पुँजी निर्माण, मूल्य स्थिरता कायम गर्ने जस्ता कुराहरू गर्ने भयो। त्यसैगरी राजस्व सङ्कलन गरी सरकारको आम्दानी वृद्धि गर्ने भयो, यो अघि नै आइसक्यो। स्वतः आम्दानी, किनकि सार्वजनिक संस्थानहरू नाफामा सञ्चालित छन्, कुनै घाटामा पनि होलान्, जे जस्तो भए पनि तिनीहरूले राजस्व सङ्कलन गर्छन् र त्यो सरकारको आम्दानीमा बाँधिने विषय हो। त्यसैगरी अर्को एउटा चौथो पोइन्ट राखेको छु, सामाजिक विकास र सङ्कट व्यवस्थापन भन्ने। अब सामाजिक विकास कसरी गर्छ त सार्वजनिक संस्थानले? परम्परागत कला र संस्कृतिको संरक्षण गरेर, सामाजिक मूल्य मान्यताको जगेर्ना गरेर, सूचना तथा सञ्चार प्रणालीको विकास गरेर मानिसहरूलाई एक आपसमा आबद्ध गर्छ, त्यसबाट सामाजिक विकास हुन्छ। सङ्कट व्यवस्थापन भन्नाले बाढी, पहिरो, भूकम्प, महामारी जस्ता सङ्कटको समयमा आवश्यक वस्तु तथा सेवाको आपूर्ति सुनिश्चित गरी राष्ट्रिय हित संरक्षण गर्ने। सरकारकै एउटा अङ्ग हो अथवा सरकारकै एउटा हात हो, एउटा महत्त्वपूर्ण हात हो भनेपछि राष्ट्रिय हित त गर्ने नै भयो। 2072 सालको भूकम्प जाँदाखेरि राहत वितरण, वस्तु सेवाको आपूर्तिमा सार्वजनिक संस्थानको महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यही भएर यसको महत्त्व चाहिँ यसरी प्रश्न पार्न सकिन्छ। चारवटा बुँदाहरू हामीले छलफल गऱ्यौँ। अब यो हामीले छलफल गर्दै गर्दा अब यहाँबाट हामीलाई एमसिक्यू टाइप वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोध्ने हो, त्यही भएर सोही अनुसार हामीले तयारी गर्नुपर्ने हुन्छ। मैले यहाँ नमुनाको रूपमा केही प्रश्नहरू राखेको छु, तीनवटा। यहाँ प्रश्नहरू हेरौँ है त साथीहरू। 50% भन्दा बढी सरकारी स्वामित्व भएको स्वायत्त र व्यावसायिक कारोबार गर्ने निकाय वा संस्थालाई के भनिन्छ भनिएको छ। यो यसको अब यो हामीलाई थाहा भइसक्यो। 50% भन्दा बढी सरकारी स्वामित्व भनेको अधिकांश स्वामित्व हो र पूर्ण स्वामित्व भनेको चाहिँ 100% स्वामित्व भइहाल्यो। त्यसलाई के भन्छ त? सार्वजनिक संस्थान भनिन्छ, हैन? सहिलै छ, सार्वजनिक संस्थान भयो यसको सही उत्तर। अनि नेपालमा संस्थान ऐन कहिले ल्याइयो भन्ने छ। नेपालमा संस्थान ऐन चाहिँ कहिले ल्याइयो त? यो पनि महत्त्वपूर्ण रहेको छ, सोध्न सक्छ। नेपालमा संस्थान ऐन चाहिँ विगत 2021 सालमा चाहिँ संस्थान ऐन ल्याइएको थियो। अनि अर्को हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अघि पनि हामीले भनिसक्यौँ, माथि आइसक्यो। यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षाले जनाए अनुसार हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? 45 रहेको छ। 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि हाम्रो यस च्यानलमा प्रस्तुत गरिएका विषयहरू उपयोगी लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै अर्को च्याप्टर फेरि लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्ते।